तपाईँ आजको यो मुख्य वक्ता पनि हुनुहुन्छ। मैले अघि पनि जोडेको थिएँ, नीति निर्माणमा तपाईँको महत्त्वपूर्ण योगदान पनि हुन्छ र तपाईँले राख्न पनि सक्नुहुन्छ। आज उठेका जति पनि वक्ताहरूले राखेका कुराहरूलाई चाहिँ सामाजिक विकास मन्त्रालय केन्द्रित मात्रै होइन, अरू पनि मन्त्रालय केन्द्रित रहेका छन्। ती कुराहरूलाई पुर्याउनको लागि तपाईँको प्रतिबद्धता के रहन्छ? तपाईँ आफैले पनि यो उद्यमशीलता, युवालाई स्वरोजगार बनाउने लगायतका विषयहरू आर्थिक समृद्धिमा चाहिँ टेवा पुर्याउनको लागि चाहिँ के के तपाईँका प्रतिबद्धता हुन सक्छन्, यी कुराहरूलाई राखिदिनु हुन अनुरोध गर्छु।
धेरै विषयवस्तुहरू उठेका छन्, राम्रा सुझावहरू आएका छन् र ती सुझावहरू क्रस कटिङ इस्युजहरू छन्। यो तिनै तहको सरकार, सङ्घ, प्रदेश र स्थानीय तहबाट सम्बोधन हुनुपर्ने र त्यो सम्बोधन हुनैपर्ने विषयहरू छन्। अब यसमा यो जवाफ दिने भन्दा पनि यो मनन गर्ने विषय हो जस्तो मलाई लाग्छ। र अब अहिले संयोगले म प्रदेश सरकारको एउटा मन्त्रालयमा छु। हाम्रो यो सरुवा नियमित रूपमा हामी विभिन्न सरकारमा जान्छौँ। हिजो स्थानीय सरकारमा पनि थियौँ, आज प्रदेश सरकारमा छौँ, भोलि सङ्घ सरकारको यस्तो नीति निर्माणको निजी क्षेत्रलाई सम्बोधन हुने गरी निजी क्षेत्रको पक्षमा बोल्न सक्ने ठाउँमा पनि हामी जान सकिन्छ। त्यसकारण चाहिँ यी सुझावहरूप्रति हाम्रो चाहिँ ध्यानाकर्षण भएको छ। जति सुझावहरू, जुन जुन सुझावहरू सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत पर्दछन्, ती सुझावहरूलाई हामीले नीति मार्फत, कार्यक्रम मार्फत, बजेट मार्फत र विशेष गरी निजी क्षेत्रकै सहकार्यमा सम्बोधन गर्ने प्रयास गर्छौँ भने अन्य मन्त्रालयसँग, प्रदेशका अन्य मन्त्रालयसँग विषयवस्तुहरू पनि हाम्रो चाहिँ विभिन्न ग्रुप डिस्कसनहरू हुन्छ, मिटिङहरू हुन्छ, त्यहाँ हामीले सम्बोधन गर्ने प्रयास गर्छौँ। र भोलिका दिनहरूमा माथिल्लो लेभलमा नीति निर्माणमा जाँदाखेरि पनि आज यो उठेका विषयवस्तुहरू, यी सुझावहरू हामीलाई त्यो नीति तर्जुमा गर्नको लागि एउटा मार्गदर्शनको रूपमा रहन्छन् भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्तिममा मलाई चाहिँ युवाहरूसँग केही मेरा अपेक्षाहरू पनि छन्। र वास्तवमा अब युवाहरू सधैँ प्रश्न मात्रै गरिरहने, समस्या मात्रै तेर्साइरहने वर्ग होइन। यदि सधैँ युवाले मुलुकसँग, देशसँग प्रश्न मात्रै गर्ने हो भने त्यो जवाफ चाहिँ कसले दिने हो त? युवा खालि प्रश्न र समस्याको मात्रै कारक होइनन् कि युवाहरू चाहिँ समाधानको पनि उनीहरू एजेन्ट हुनुपर्छ। र एउटा जति चाहिँ प्रश्न बाबुले चाहिँ छोराले बाबुलाई गर्छ, त्यति नै बाउका पनि प्रश्न हुन्छन्, बाबुआमाका पनि प्रश्न हुन्छन् छोराछोरीहरूमा। एउटा त्यो म आग्रह गर्न चाहन्छु। अर्को, अबको पुस्ता, युवा पुस्ता भनेको रोजगार खोज्ने मात्रै होइन, रोजगार सिर्जना गर्ने र अरूलाई पनि रोजगारी प्रदान गर्ने युवा अबको युवा चाहिँ आवश्यकता हो। त्यसतर्फ पनि यो चाहिँ डिजिटल टेक्नोलोजीले सहयोग गर्छ भन्ने मलाई लाग्छ। अब यो चाहिँ रोजगार नभएर यो हो या रोजगार भएर पनि त्यो रोजगारका अवसरहरू नदेखेर नेपालमा चाहिँ बेरोजगारी बढिरहेको भन्ने विषय पनि एकदम महत्त्वपूर्ण छ। त्यही मित्र राष्ट्रको युवाले यहाँ हजारौँ रोजगारी देखिरहेको छ, लाखौँ रोजगारी देखिरहेको छ, तर ती रोजगारीहरू छोडेर त्यो श्रमको सम्मान नगरेर त्यो काम सानो ठुलो निच उच भन्ने चाहिँ जुन हाम्रो मेन्टालिटी छ, त्यसले गर्दा हामी चाहिँ त्योभन्दा पनि अझै तल्लो स्तरको काम गर्न विदेश गइरहेका छौँ। यो मेन्टालिटीबाट हामीले चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ। र अवश्य पनि चुनौती छन्, समस्या छन्, तर ती समाधान गर्न नसकिने खालका छैनन् र ती चुनौती र समस्याभन्दा ठुलो हाम्रो चाहिँ प्रतिबद्धता हो र त्यो कमिटमेन्ट हो। त्यो युवाहरूले त्यो प्रतिबद्धताका साथ अगाडि बढ्ने हो भने र यो वास्तवमा युवाको समस्या युवाले नै समाधान गर्ने हो, अपेक्षा मात्रै राख्ने होइन, त्यसको समस्याको समाधान पनि दिने हो भन्ने किसिमले चाहिँ युवाहरू अगाडि बढ्ने हो भने मलाई लाग्छ नेपालमा धेरै कुरा राम्रो भइरहेको छ, पूर्वाधारहरू विकास भइरहेका छन् र युवाहरूले केही राम्रो गर्न सक्छन् र देश समृद्धिमा जान्छ जस्तो लाग्छ। र अन्तिममा चाहिँ सरकारको तर्फबाट यदि तपाईँले अघि भन्नुभएको थियो 5 वर्ष, त्यो त सोध्नु भएन, यदि 5 वर्षभित्र म चाहिँ त्यो ठ्याक्कै एक्लै मलाई कसैले नीति बनाउन भनेर मेरै अथोरिटीमा दिएँ भने चाहिँ वास्तवमा मेरा केही योजनाहरू चाहिँ छन्। अब यो पहिलो कुरो त के छ भने चाहिँ निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण, यो मेन्टालिटीमा चाहिँ कसरी चाहिँ परिवर्तन गर्ने होइन, त्यो सबैको दृष्टिकोण के यो एकदमै आवश्यक छ। यो चाहिँ स्कुलिङै हामीले ब्रेन वासै गर्नुपर्नेछ। यो दृष्टिकोणबाट निजी क्षेत्र अगाडि बढ्न चाहिँ सक्दैन। र अरू चाहिँ कानुन कार्यविधिहरू छन्, अवश्य छन्, हाम्रा नीति कानुन कार्यविधिहरू छन्, तर निजी क्षेत्रलाई ती नीति कार्य कानुन र कार्यविधि साधक भएका छन् कि बाधक भएका छन्, गाँठो कसिएको छ कि गाँठो फुकाइएको छ? मलाई के लाग्छ भने कन्ट्रोलिङ पोलिसीहरूले होइन यो चाहिँ निजी क्षेत्र विकास हुन सक्दैन। हामीले त सहजीकरण गर्नुपर्छ, फेसिलिटेट गर्नुपर्छ। त्यस किसिमको पोलिसी बनाउनमा चाहिँ मेरो जुन चाहिँ के अरे जोड रहन्छ। अर्को भनेको पूर्वाधारै हो। एउटा भौतिक पूर्वाधारका विषय भए निजी क्षेत्रलाई गर्ने कुराहरू, बाटोघाटो कनेक्टिभिटीका, विद्युत अरू चाहिँ भए भने अर्को यो डिजिटल इन्फ्रास्ट्रक्चर, आइसिटीको इन्फ्रास्ट्रक्चर राज्यले चाहिँ बनाइदिनुपर्छ। अहिले भनिन्छ नि यहाँ पोखराको जस्तो यी डाँडा काँडाहरूमा चाहिँ जस्तो सर्भरहरू गर्नको लागि जुन ठुला ठुला IT चाहिँ प्रोजेक्टहरूको लागि यो हावापानी एकदमै उपयुक्त छ। यो चाहिँ प्रायः जसो 15देखि 20 के अरे 15देखि 25 डिग्रीसम्मको भन्ने चाहिँ यहाँ त संसारभरि अरू देशहरूमा त एसी गरेर एक्स्ट्रा खर्च गरेर त कुलिङ गर्नुपर्छ भने त यहाँ त नेचुरल कुलर छ यहाँ। र त्यसरी हामीले तर त्यहाँ त के भने इन्टरनेट त पुऱ्याउनु पऱ्यो, बिजुली त पुऱ्याउनु पऱ्यो होइन। त्यो सबैभन्दा ठुलो कुरो चाहिँ डिजिटल इन्फ्रास्ट्रक्चर गर्न सकियो भने चाहिँ अघि मैले भने जस्तै अब चाहिँ रोजगार खोज्दै युवाहरू विदेश जाने होइन, युवाहरूलाई खोज्दै रोजगार चाहिँ हाम्रो स्वदेशमा आउन सक्छ। र गण्डकी प्रदेश त अरू प्रदेशभन्दा अझै बढी यो चाहिँ के अरे बेनिफिटेड हुनसक्छ होइन, यो लाभ प्राप्त गर्न सक्छ भन्ने चाहिँ मेरो अपेक्षा छ। यति भन्दै पुनः पनि म यो सिटी वान टेलिभिजन लगायत जुन यङ एन्टरप्रेनर्सहरू हुनुहुन्छ, युवा जुन वकालत गर्ने साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ यो सहकार्यको लागि, यी सुझावहरूको लागि, फिडब्याकको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।